खुब चलाइसँग आएको छ भने उनले आफ्नो ज्यान चाहिँ सुरक्षित गरेर उनी आएका हुन्, यो पक्का कुरा छ। उसलाई सकेसम्म मुद्दा चलाउँछ, सकेसम्म उसलाई थुनेर राख्छ, रबि लामिछाने गरे जस्तो गरिकन थुनेरै राख्छ। बार बार चाहिँ के सङ्केत दियो भने मेरो ज्यान खतरामा छ। अब यो मुलुकले यी तीन टाउकेको भार चाहिँ सहन चाहिँ सक्दैन, अनि यिनीहरू चिच्याउँछ गणतन्त्र गणतन्त्र। अब के को गणतन्त्र? The fact is लोकतन्त्र के गर्छ तिमीहरू? That's the point. राजाले के सिकाउँछौ? उसले आफ्नो यहाँ चल्न दिउ न, तिमी आफ्नो काम गर, पहिले आफ्नो पार्टी सुधार, पार्टीमा डेमोक्रेसी ल्याऊ र कम्युनिस्टमा मिलेर तिमी अब सबै कम्युनिस्ट भइसक्यौ, आफ्नो नै नसुधार्ने राजाले के तिम्रो चुनौती दिन्छ तिमीहरू? र त्यसमाथि आफ्नो पार्टी त सुधारेन सुधारेन मुलुक त डुबायो तिमीहरूले। के भने विचार गर्नुहोस् त, कुनै निकाय न राज्य गर्नेलाई, न चाहिँ पार्लियामेन्ट, न जुडिसियरी विश्वास हट्यो। हेर्नुहोस् त कस्तो। अब डाक्टरलाई पनि भन्नुहोस् न, एक जमानामा डाक्टरलाई हामीले भगवान् भन्ठान्थे, आज डाक्टरलाई प्योर व्यापारी भन्ठान्थे। हेर्नुहोस् है दुई जिब्रेहरू, हेर्नु अवसरवादीहरू, यी अपर्च्युनिस्टहरू। मैले हेर्दाखेरि अहिले आस्था जनताको यो छ भने एउटै संस्थामा मात्रै छ, एउटै मात्रै नेपालमा बचेको कुचेको छ, त्यो भनेको आर्मी हो। टियर ग्यास फ्याँक्न पर्दैन, दुईवटा तिनवटालाई पुग्छ टियर ग्यास, 8-10वटा पुग्छ, 700, बाप रे बाप, गोली 140 बढी, त्यो त अति नै बढ्ता भएको थियो।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
डाक्टर साहब, दुर्गा प्रसाई भारतमा गएर आसाम प्रहरीसँग आत्मसमर्पण गरे पश्चात नेपाल प्रहरीलाई हस्तान्तरण भएर काठमाडौँ लिएर आइयो। दुर्गा प्रसाईले यो 15 गतेको घटना पश्चात यो 15-20 दिन 15 दिन उनी दुईटा भिडियो सन्देश सार्वजनिक गरे र प्रहरीसँग आत्मसमर्पण गर्नुभन्दा अगाडि मेरो ज्यानको सुरक्षा हुन्छ, अधिकारकर्मीहरूको रोहबरमा म सार्वजनिक हुन तयार छु भन्ने उनले अभिव्यक्ति दिएका थिए र त्यो भिडियो सार्वजनिक भए पश्चात उनले आत्मसमर्पण गरेर काठमाडौँ लिएर आइयो। दुर्गा प्रसाईको यो जे गतिविधि उनले गरे र उनले प्रहरीसँग जुन हिसाबमा प्रस्तुत भएर अहिले जसरी उनलाई कारबाही अगाडि बढ्यो, यसलाई कसरी निहाल्ने डाक्टर साहब?
अब हेर्नुहोस्, दुर्गा प्रसाईको पहिले दुईवटा भिडियो मैले पनि हेरेँ। म नेपालमै छु, म बाहिर, म विदेशमा गएको छैन, म कहीँ हिँडेको छु भनेर भनेका थिएँ। ठिक छ, दोस्रो भिडियोसम्म त्यही नै भने ठिक छ। त उनले बार बार चाहिँ के सङ्केत दियो भने मेरो ज्यान खतरामा छ। त्यो आन्दोलनको दिनमा पनि गोली मेरो कानबाट गयो भनेका थिए। अहिले पनि उनले बार बार सङ्केत चाहिँ के मलाई यिनले देख्ने बित्तिकै प्रधानमन्त्रीको मैले बुझेको छु कि उनले डाइरेक्टली देख्ने बित्तिकै गोली ठोक्नु भनेको छ भने त्यो पनि सार्वजनिक गरेका थिए। अब तर हरेक भिडियोमा चाहिँ मलाई ज्यान खतरामा छ। अनि मैले विचार गरेँ त्यसभन्दा लुकेर बस्नु पऱ्यो। अथवा अहिले उसले आखिरमा मलाई अब कसको सल्लाह लियो उसले, त्यो सल्लाह खुब विचित्रको सल्लाह लिएछ। दुर्गा प्रसाईको आफ्नो यो बुद्धि चाहिँ होइन, कुनै लयर, राम्रै लयरको सल्लाह लिइकन ऊ फुट्ट त्यहाँ नेपालबाट आसाम गयो, आसाममा गएर त्यहाँ आफूलाई चाहिँ नि समर्पण गर्यो, आत्मसमर्पण। होइन, कति ठुलो, कस्तो इन्ट्रेस्टिङ काम अहिले गर्यो भनेदेखि अब भारतीय प्रहरीका आफ्नो आत्मसमर्पण गरेपछि भारतीय प्रहरीले उसलाई खोजेको छैन, नेपालले त कुनै रेड कर्नर नोटिस जारी गरेको छैन। नेपालको प्रहरीले अहिलेसम्म जे हामीलाई थाहा छ इन्डियन प्रहरीलाई या इन्डियन गभर्मेन्टलाई हामीले यसलाई समातिदेऊ भने त छैन भनेदेखि उनले गएर आफै आत्मसमर्पण गरे। मा चाहिँ तिमीहरूले नेपाल यो हाम्रो एउटा हाम्रो जुन त्यो ऊ छ ट्रिटी छ, यो म्युचुअल असिस्टेन्स कुनै छ, त्यसको आधारमा तिमीले मलाई त्यहाँ बुझाइदियो भने उसले चाहिँ त्यो मेरो विचारमा लिगल भाषामै त्यो कुरा उनले त्यहाँ पुलिस चौकीमा भने, अन्त उनले चाहिँ आफ्नो गभर्मेन्टलाई सोध्यो होला, हो त्यो छ भनेपछि अब त्यो पनि सायद आसाम गभर्मेन्ट दिल्लीलाई सोध्यो होला र उनले चाहिँ यहाँ ल्याएर बुझाए।
हजुर
न कति माने आफ्नो सुरक्षा त गरे उनले, किनभने अब भारत गभर्मेन्ट इन्भल्भ हो। भारत कुनै पनि मुलुकले कहीँ सुपुर्दी दिन्छ या फर्काउँछ भनेदेखि एउटा कुरा उसले ग्यारेन्टी माग्छ कि यो मान्छेको तिमीलाई हस्तान्तरण गर्दाखेरि उसको जिउ, उसको चाहिँ ज्यानको चाहिँ तिमीले चाहिँ त्यो जिम्मा तिमीले लिनुपर्छ भनेर जहिले पनि त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। जस्तो अमेरिकामा पनि कुनै मान्छे चाहिँ असाइलम आयो भने या कुनै पनि मुलुकमा आयो भनेदेखि हामीलाई आफ्नो मुलुकमा चाहिँ ज्यान खतरामा छ भनेपछि उसले पठाउँदैन। तर जब उसको त उसको हाम्रो यो असान्जेको केसमा मैले के थियो भनेदेखि उसलाई चाहिँ नि त्यो ठाउँमा जाँदाखेरि चाहिँ नि उसलाई चाहिँ नि अनेक किसिमको यातना दिन सकिन्छ भनिकन उसले जान दिन मानेन है। पहिले इक्वेडरले मानेन, पछि अर्को मुलुकले मानेन, बेलायतले पनि मानेन। सो त्यो फर्काउने गभर्मेन्टले जहिले पनि आश्वासन लिएको हुन्छ विथ the फर्काउने गभर्मेन्टलाई चाहिँ नि यसलाई चाहिँ नि तिम्रो कानुन अनुसार चल्छ तर ज्यान मार्न पाइँदैन, त्यो किसिमको कुरा गरेको हुन्छ कि त्यो सन्धिमा पनि त्यही हुनुपर्छ। खुब राम्रो लयरहरूले सल्लाह गरेछ, त्यो आधारमा राम्रोसँग यो एकपछि एक गरिकन टोटल लिगालिटी बुझिकन भारतमा गएर आत्मसमर्पण गर्यो। अब भारत इन्भल्भ भएको छ नि, अब उनीहरूले चाहिँ यहाँ गोली ठोक्यो भने त भारतले नेक्स्ट क्वेसन गर्छ, यहाँ भारतले गर्न पाउँछ,
डाक्टर साहब, अब हुन त नेपालभित्र त मृत्युदण्ड छैन, दुर्गा प्रसाईलाई विभिन्न 6वटा कसुरहरू लगाउने कुराहरू भइरहेको छ, त्यसका पुष्टिका आधारहरू अदालतलाई नै छोडिदिउँ। तर अहिलेको सरकारले जुन हिसाबले यहाँ अरूलाई जसरी पक्रेर मुद्दा लगाइरहेको छ, त्यो अनुसन्धानको जुन चरणहरू उसले पुरा गर्दैछ, त्यो परिप्रेक्ष्यमा हेर्दाखेरि दुर्गा प्रसाईको हकमा सबै थुपार दिएर यही नै मेन डिजाइनर भनेर अनि उसैलाई मात्र जेलमा कज्याउने प्रयत्न हुन्छ कि हुँदैन डाक्टर साहब?
हुँदैन। उसलाई अहिले चाहिँ नि अहिले सरकार डेफिनेटली उनको अगेन्स्टमा छ, राइट। उनलाई सकेसम्म मुद्दा चलाउँछ, सकेसम्म उनलाई थुनेर राख्छ, रबि लामिछाने गरे जस्तो गरिकन थुनेरै राख्छ सकेसम्म। मैले सुने उनलाई साङ्गठिक अपराधिक मुद्दा ल्याउनु सक्यो भने त 65 दिन हो कि 60 दिन राख्न पाइन्छ अरे, नत्र भनेदेखि 24 उताको प्रहरीले बुझाएको 24 घन्टा भित्रैमा एक मिनट पनि अगाडि जान पाइन्न अरे, अदालतमा पुर्याइकन अदालतको आदेश अनुसार चल्नुपर्छ अरे।
अब अदालतको आदेशमा त त्यो स्वाभाविक हो डाक्टर साहब, अदालतकै आदेशमा चल्छन्, तर सङ्गठित अपराध, आगजनी, प्रहरी सामु चाहिँ जाइलाएका यी विभिन्न सबै कसुर उसलाई लगाउने कुरो छ।
सबै गर्दाखेरि लगाउँदाखेरि उनलाई म्याक्सिमम् अगर अदालतले मान्यो भनेदेखि म्याक्सिमम् उनलाई लगाउन सक्ने हिरासतमा 60 दिन हो, नत्र भने 25 दिन हो कि 24 दिन हो, त्यति मात्रै हो। तर मेरो त्यो त सबै ठिक छ, त्यो त प्रोसेस कुरा हो। यहाँ त कुरा के आउँछ भने कति चलाकीसँग दुर्गा प्रसाईले किन गएर आसाममा गएर आफूलाई बुझाए, किन बिहारमा किन नै, युपीमा किन नै, किन Assam? See first thing, Assam त्यति चर्चित छैन, बिहार बगलमा छ, बोर्डरसँगै छ। बिहारमा गर्दाखेरि त उनी त्यहाँ पुग्या सन्कोमा माने सूचना मात्रै पायो भने त नेपालले त केही न केही गर्छ। सो खुब चलाकीसँग र इन्डियाको सामुन्ने पनि उनी झुके, उनी आत्मसमर्पण गरे भनेदेखि इन्डिया गभर्मेन्ट इन्भल्भ हुन्छ, आसाम गभर्मेन्ट इन्भल्भ हुन्छ। त्यसैले खुब चलाकीसँग आएको छ भने उनले आफ्नो ज्यान चाहिँ सुरक्षित गरेर उनी आएका हुन्, यो पक्का कुरा छ। यो जति गरे उनले त्यहाँ गएर आत्मसमर्पण गरेर उनकै प्रहरी ल्याएर हाम्रो प्रहरी बुझाएपछि नि खबरदार यिनलाई चाहिँ नि ज्यान चाहिँ के गर्न पाइन्न भनेर छ, त्यो खालको चाहिँ सन्धिबाट हुन्छ।
तर अब उनलाई त ज्यान सम्बन्धी कसुर, सङ्गठित अपराधसँग सम्बन्धित कसुरहरू, हत्या, हिंसा, आगजनी, जबरजस्ती, यी सबै कसुरहरू लगाइदिँदाखेरि त उनीमाथि त अब भोलि सबै कसुरहरू जोडेर अनि 20-30 वर्ष अथवा सबै कसुर जोडेर पनि 20 वर्षको जेल सजायमा कच्याइदियो भने नि लाग्छ।
त्यो त इन्डियासँग मात्र भएन। यहाँ त के भने उनलाई पुलिसले लगेर जेलमा राख्दाखेरि उनलाई हत्या भयो, कुरा त्यो पो त। दुर्गा प्रसाईले डर पनि त्यही हो, मलाई देख्ने बित्तिकै गोली ठोक्नु भनेर उनले शङ्का परेको छ। उनलाई के छ भने मलाई जेल नै हाल्ने पछि हाल्छ हाल्छन्, तर त्यति दिन जेलमा बस्दाखेरि मलाई मार्न सक्छन्। यो चलन आखिर माओवादीको टाइममा 49 जना चाहिँ बेपत्ता पारी होइन र भैरवनाथ गणबाट एकपल्ट त्यो हिरासतमा ल्याएको थियो नि तिनीहरूलाई, आर्मीले लिएको थियो, खतम पारिदियो। यो त गर्छन् संसारमा। त्यसैले दुर्गा प्रसाईले त्यसबाट बचे। अब बाँकी त उनी मुद्दा लड्छन्, यो गर्छन्, त्यो गर्छन्।
त्यसो भए उनले गरेको यो काम आत्मसमर्पण, त्यो पनि भारतीय प्रहरीसँग अनि नेपालको बोर्डरमा लगेर नेपाल प्रहरीलाई बुझाइदियो भन्ने कारण।
यो खुब बुद्धिमानी, उनको आफ्नो ज्यानको लागि खुबै बुद्धिमानी, चलाकी र एकदम कुनै राम्रै चाहिँ नि कानुनविदहरूसँग सल्लाह गरेर यो गरेको छ।
डाक्टर साहब, अनि अब ती कसुर तथा दायित्वबाट चाहिँ उनले उन्मुक्ति नपाउलान्, राज्यले लिएला, तर यो परिप्रेक्ष्यमा उनले जे मुद्दा उठान गर्न खोजेका थिए, जुन खालको आन्दोलन ल्याउन खोजेका थिए, अहिले यहाँ ल दुर्गा प्रसाई एउटा पात्रलाई छोडौँ, अरू जो जो त्यहाँनिर पक्राउ परेका छन्, बाहिर जे तर्कहरू आइरहेको छ, अब राप्रपाका नेताले भने कि त्यहाँ जडीबुटीमा आगलागी गर्ने त माओवादी कार्यकर्ता, भाटभटेनी फोड्न जानेमा रासुपाका समेत नेता, यी अनेकन जो आइरहेका छन् त्यहाँभित्र कन्फर्म रह्यो, घुसपैठ भयो, प्रहरीले पनि हदैभन्दा बढी ज्यादती गर्यो।
पाउँदैन हो, स्योर या
अब यसमा चाहिँ कुन हदसम्मको यी संलग्नहरूलाई कारवाहीको दायरा खास गरी राज्य पक्षसँग त्यो होला कि या छानबिन जे जे भन्छन् त्यो केही पनि हुँदैन, यिनीहरू मात्रै पर्छन्?
नै।
अब
यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टी एज अ पार्टी, पार्लियामेन्टमा भएको पार्टी र त्यो हिसाबले लिने हो भनेदेखि योलाई चाहिँ नि छानबिन आयोग गठन हुनैपर्छ। छानबिन आयोग उच्च स्तरीय न्यायिक चाहिँ जाँच हुनुपर्छ। तर हामी जनताले पनि पत्याउने गर्ने सक्ने चाहिँ नि न्यायाधीशहरू हुनुपर्छ। त्यहाँ मानवाधिकार कर्मी पनि हुनुपर्छ, हामीले पत्याउन सक्ने गरिकन। त्यहाँ कोही पनि अब राजावादीको अलिकति शङ्का परे या गणतन्त्रवादीको शङ्का परे त्यो हुन्छ नि, त्यो मनस्थिति भएका त्यस्तो पनि हुनु हुँदैन। किन यहाँ त सानसानो विचारले पनि त्यसले इन्फ्लुएन्स गर्छ। बिल्कुल स्वतन्त्र, बिल्कुल न्युट्रल, निष्पक्ष नागरिक समाज भनौँ, मानवाधिकार कर्मी भनौँ र न्यायालयबाट न्यायाधीश भनौँ, बिल्कुलै स्वच्छ न्यायाधीश, स्वतन्त्र विचार राख्ने न्यायाधीश छन् नि, नभए होइन नि छन्। र मानवाधिकार कर्मी पनि नेपालमा छन्, थुप्रै छन्, एमनेस्टी नै छ। र अलिकति इन्टरनेसनल पनि हेर्ने हो भनेदेखि एमनेस्टी छ, यो इन्टरनेसनल ह्युमन राइट्स कमिसन छ, यस्ताको पनि यहाँ अफिसहरू छन्, त्यस्ताले पनि लिन सकिन्छ। किनभने लोकल मात्रै माने तपाईँले पनि चिन्ने, मैले पनि चिन्ने, उसले पनि उसले मान्छे भन्दा सबैको कहीँ न कहीँ चाहिँ नि मिलोमितो हुन्छ, कोही कोही पक्षको कुनै पक्ष हुन्छ, त्यस्ताले चाहिँ नि अनेस्टली चाहिँ नि गर्न सक्दैन। त्यसले अब नेक्स्ट मुख्य कुरा जाँचबुझ एउटा आयोग बन्नुपर्छ, निष्पक्ष, आफू निष्पक्ष, र हामीले पुरा जनताले पत्याउने गरिकन र इन्टरनेसनली पनि पत्याउने गरिकन चाहिँ हुनुपर्छ। र हामीले हेर्दाखेरि ज्यादती प्रशस्त मात्रामा भएको छ, घुसपेट प्रशस्त मात्रामा भएको छ। त्यो आगजनी पनि यतापट्टिलाई दोष लगाए तापनि, राजाबादीलाई दोष लगाए पनि हामीले सेकेन्ड डेसम्म त्यही भन्टाएको थियौँ, सबै राजाबादीबाट भएको। अहिले बुझ्दाखेरि त यहाँ त भित्र त पर्दे के पछि क्या है भनेको कुरा धेरै कुरा भएर त्यहाँ त। र प्रहरीको तर्फबाट, सरकारको तर्फबाट चाहिँ नि हेर्दाखेरि त प्रशस्त घुसपेट र प्रशस्त मात्रामा ज्यादती भएको छ। चाहिने भन्दा धेरै बढ्ता फोर्स लगाएको छ, नत्र पनि त्यो 4-5 हजारको जुलुस चाहिँ नि 746वटा चाहिँ नि टियर ग्यास फ्याँक्न पर्दैन, दुईवटा तिनवटाले पुग्छ टियर ग्यास, 8-10वटा पुग्छ। 700, बाप रे बाप, गोली 140भन्दा बढी, त्यो त अति नै बढ्ता भएको थियो। जबकि त्यो हुल त्यस्तो छँदै थिएन। र मञ्चमा जो हाने नि, मञ्चमा चाहिँ नि त्यहाँ त राष्ट्रिय गान मात्रै बज्दै थियो, को भाषण पनि भएको थिएन। भइगयो उग्र भाषण कसै गर्दै थिए, अट्याक गरे भिन्दै कुरा, त्यो पनि छैन। सोझै चाहिँ टियर ग्यास हालेर चाहिँ म सुन्छु कि बिचरा नुब्रा नब्रा सुबे त बुढा मान्छे फ्याँ फ्याँ गरेर निस्के अरे, अरू त्यहाँको नेताहरू पनि भाग्न पऱ्यो रे। म त्यो हिसाब माने अट्याक नै गरेको। त्यसैले जेन्युइन जाँच आयोग नभए हुँदैन। र यसमा चाहिँ because political party पनि इन्भल्भ भएको हुनाले, राष्ट्रिय प्रजातन्त्र पार्टी नै इन्भल्भ भएको हुनाले चाहिँ सायद यसमा यो सामसुम चाहिँ हुँदैन, सामसुम हुँदैन, हुनै सक्दैन।
अब यो यथास्थितिमा सामसुम हुँदैन डाक्टर साहब, तर यो देश त्यहाँ राप्रपाले जुन हिसाबले सभा गरेर भन्यो राजा चाहिन्छ भन्नेहरूको पनि हो, गणतन्त्रवादीहरूको मात्र होइन भनेर। अहिले यो डिबेट प्रखर रूपमा सडकतिरदेखि सदनमा समेत चर्चाको विषय छ। त्यहाँ जुन हिसाबका दमन भयो, यदि मानवाधिकारवादी सङ्घ संस्था थिए भने हिजोका दिनमा त पहेँला पहेँला कपडा लगाएर अन्य अन्य पनि नागरिक समूह भन्दै कहिले माइतीघरमा कहिले रत्नपार्कमा आइसक्थे।
हो हो,
यदि यो राजनीतिक दलका अन्यलाई भइदिएको भए के हुन्थ्यो? कुनै पनि व्यक्ति त्यहाँ गएका व्यक्ति त कस्ता व्यक्ति पर्यो भने गाडी चलाइराख्ने चालक यसो आन्दोलनमा हेर्न जाउँ भनेर ढुङ्गा पनि हानेको छैन, त्यस्ता व्यक्ति पक्लक्क मर्दा, स्कुलबाट आएका कलेजबाट आएका हो।
कोही स्कुलबाट आएका, कलेजबाट आएका
यस्तोमा पनि मानवाधिकारवादी सङ्घ संस्था ऐपछि भए हदैसम्म कराउँथ्यो भने अहिले चाहिँ सरकारलाई यस्ता विषयले झकझकाउनुपर्छ कि पर्दैन?
म्याक्सिमम् चाहिँ देख्नु भएको छ मैले, जो तपाईँ मानवाधिकार कर्मी हुनुहुन्छ, नागरिक समाज अगुवा भन्नुहुन्छ, सबै यसैबाट बुझ्नुहोस् चाहिँ नि को कतापट्टि छ, सबैको कुनै न कुनै पोलिटिकल पार्टीसँग आबद्ध अहिलेका एस्टाब्लिस पार्टी कि त्यहाँबाट केही पाइन्छ। तपाईँ देखिए अस्ति कुन एउटा ग्रुपले एक किसिमको वक्तव्य निकाल्यो, नाम चलेकै व्यक्तिहरू, अब हेर्दाखेरि मानवाधिकार कर्मीहरू, नागरिक समाज, अर्को ग्रुपले अर्को निकाल्यो भन्दाखेरि सबै आबद्ध छन्। नागरिक समाज भने त विशुद्ध रूपमा इन्डिपेन्डेन्ट कुरा गर्ने। आज राजाबाईले गल्ती गर्यो, गल्ती गर्यो, सरकारले गल्ती गर्यो, गल्ती गर्यो। न म माओवादीको निकट छु, त्यो मैले उसलाई चाहिँ क्रिटिसाइज गर्नु हुँदैन। आज देखिनु तपाईँले एकदम भन्नुभयो, राम्रो भन्नुभयो, पहेँला पहेँला लुगा लाएर सोकल मानवाधिकार कर्मी र त्यहाँ नागरिक समाजहरू दौडेर पुग्थे चाहिँ नि, यो दोषी त्यो दोषी भन्थे। आज देख्नु भएन, कतै देखिएन। हाम्रो राष्ट्रिय मानवाधिकार आयोग पनि पुगेको छैन। डा सुरेन्द्र केसी त बुझाउनु जानु भएको छ, केही पनि भएको छैन। भनेपछि सबै अहिले हेर्दाखेरि त हाम्रो नेपालमा पोलिटिकल सबैतिर राजनीतिकरण, चाहे तपाईँ कलेजमा, अब अहिले बारको हेर्नुहोस् त, बारमा सोझै भन्छ नि चाहिँ एमाले र कङ्ग्रेस गठबन्धनले जित्यो भन्छ। बारमा त्यो हुनुहुने हो।
म त अब त्यहाँ केस लग्यो भनेदेखि कुनै पोलिटिकल मुद्दा लग्यो भने के भन्ने? त्यो वकिल जसले लड्छ ऊ चाहिँ यो पक्ष सोझै देखियो नि, माने कङ्ग्रेस गठबन्धनले जित्यो भनेको छ भनेपछि अर्को त माओवादी पक्ष हो या अर्कै राप्रपा पक्ष हो। कसरी मान्छे वकिलहरू जस्ता पनि यसरी कहीँ हुनुहुन्छ? हुँदैन नि। आम नागरिक हुन सक्ला, तर यस्ता सङ्घ संस्थानहरूमा त त्यो हुन नहुने हो। त्यसै गरेर नागरिक समाज, मानव अधिकारकर्मी, म अहिले हेर्दाखेरि राष्ट्रिय हाम्रो मानव अधिकार आयोग पनि उसले पनि कुनै खास सक्रियता केही देखाएको छैन। आज हामी भन्छौँ चाहिँ तुरुन्तै न्यायिक जाँचबुझ होस् हामी भन्दैछौँ, तर त्यो आवाज धेरै उठाएको छैन नि त, उठेकै छैन। किनभनेदेखि ओलीजीले त यसलाई त वास्तै गर्नुभएको छैन, किन उहाँलाई राम्रो थाहा छ कि दोष कसको यसपालि। हामीले उनीहरूको भनेको थियो, भन्ठाने होला नि कि अब सबै खनिन्छ राजाबाजीमा हो, हामी खन्यौँ। भोलिपल्ट हेर्दाखेरि त त्यो दुर्गा प्रसाईको त्यो मोटरको त्यो हाँकाइ त्यो हेर्दाखेरि त त्यो माहौल हेर्दाखेरि त फेरि ढुङ्गा यतापट्टि हानिएको छ, उता हानिएको छ। तर एकचोटि भोलिपल्ट पर्सिपल्टदेखि जब भिडियो आउनु थाल्यो, जब मिडियाले देखाउन थाल्यो, यथार्थ देखाउन थाल्यो, मञ्चको दृश्य देखाउन थाल्यो, त्यो हुलको जमा देखाउन थाल्यो, त्यो हुलमा त्यो मञ्च आएको हुलमा त उनीहरूले कुनै पनि किसिमको उज्यालो गरेकै थिएन र मञ्चमा त कसै चाहिँ लाठी ल्याए पनि बसेको पनि थिएन। त्यसैले र रविन्द्र मिश्रको हातमा, धवलको हातमा कुनै पनि न ढुङ्गा छ न लट्ठी छ, के पनि थिएन, खालि हातको हावा ऊ थियो यता हो। उनको सङ्केत के छ भने त्यहाँ टियर ग्यास बेसकरी भएको छ, गोली चलाएको छ, बानेश्वरतिर आऊ, त्यही हो उनको भने। अब त्यतिमा चाहिँ उनले चाहिँ माने राष्ट्रद्रोह हो कि देशद्रोहको मुद्दा लगाएको छ।
राज्य विरुद्धको कसुर।
कसुर भनेदेखि कसुर त को कसुर हामीलाई थाहा छ। नेपाल बेचुवाहरू चाहिँ नि जेन्युनली नेपाल बेच्नेहरू चाहिँ नि राष्ट्रवादी, र अहिले चाहिँ नि यो रविन्द्र मिश्र जस्ता चाहिँ नि एकदम राष्ट्रवादीलाई चाहिँ नि ऊ चाहिँ नि कसुरवादी, त्यो त देशका कसुरवादी। यो त माने हाम्रो आज माने हाम्रो सरकार भनौँ, सरकार छैन, शासन सुशासन छैन, शासनमा को नजोडिकन हामी बोल्नै सक्छौँ भने यस्तो चाहिँ नि ज्यादती मनपरी हिसाबले आज सरकार चलेको छ भने जसलाई जे चार्ज हुन्छ, किनभनेदेखि दुई तिहाईको झन्डै झन्डै दुई तिहाईको मत यिनको छ, 84सम्म कसैले हामीले छुन सक्दैन। यही हो कमजोरी हाम्रो यो संसदीय व्यवस्थाको, यही हो कमजोरी। भोट हाल्यौँ 4-5 वर्षको लागि कम्प्लिटली जे जति गर गर हामीले भोट राइट टु रिकल भन्ने संविधानमा लेख्न पाएनौँ। हामीले त डिमान्ड गरेर राइट टु रिकल, हाम्रो सांसदले गल्ती गरेको छ भने हामी राइट टु रिकल, रिकल गर्ने राइट त्यो पनि हामीले दिएन। भन्दाखेरि हामीले त अहिले त लोकतन्त्र भोगेका छैनौँ। हामीले एकचोटि ब्यालेटमा हालेपछि अब 5 वर्षको लागि या 4 वर्षको लागि चाहिँ हाम्रो हात काटियो, हाम्रो सबै थोक काटियो। त्यसैले यो अवस्था छ नेपालको अहिले। फेरि त्यो अवस्थामा चाहिँ तपाईँ भन्नु चार्ज लगाउँछन्, सबै थोक गर्छन्, तर कुरा के छ भने तर यथार्थ त्यो दिन के भएको छ, राम्रो छानबिन नभई हुँदै हुँदैन, त्यो गर्नै पर्छ। न त भने खालि सरकारले उसलाई चार्ज लगाएर उसलाई चार्ज भन्दैमा कोही पत्याउनेवाला अब चाहिँ छैन,
अनि यो छानबिनका लागि सरकारले त पहल गरेन। यिनै आन्दोलनकारीहरूले जुन एउटा समिति बनाए नि, प्राध्यापक डाक्टर देवेन्द्र राज नेपालीको संयोजकत्वमा डाक्टर रामप्रसाद उप्रेती, डाक्टर ज्ञान बस्नेत, पूर्व एआइजी रविराज थापा, अधिवक्ता हरि कटेल लगायतको जुन टिम बनायो, यसले गर्ने छानबिनले र यसले निकाल्ने निष्कर्षलाई यो राज्य संयन्त्रले र अन्तर्राष्ट्रिय समुदायले ग्रहण गर्ला र डाक्टर साहब?
मान्दैन। कि त्यहाँ पनि जति नाम गर्नुहुन्छ नि, यसो कोट्याउँदै गयो भने कुनै न कुनै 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 कतैतिर आबद्ध छन्, आबद्ध छन्। अब म नाम भन्दिनँ को कसको, मलाई पनि चिनेको छु, को कतापट्टि छ भन्ने कुरा हामीलाई पनि थाहा छ। त्यो मान्दैन कसले पनि। विशुद्ध एब्सोल्युटली इन्डिपेन्डेन्ट न्युट्रल व्यक्ति त्यहाँ छैन कि, त्यस्तो हुनुपर्छ, नभइकन हुँदैन। तर जिम्मा अहिले सरकारको हो, ह्युमन राइट्स नेपाल नेसनल ह्युमन राइट्स कमिसनको हो र यो हो सरकारको। यो दुईटाले गरेर उसले चाहिँ नि ह्युमन राइट्सको तर्फबाट सरकारले आफ्नो दायित्व निभाउनु पर्ने लाग्नै पर्छ। तर ओलीजी आज मेन घटक, उनले यसमा पटक्कै चासो गरेका छैन। उनी नजाने पक्ष, यो जाँचमा जाने पक्षमा चाहिँ उनी खालि निष्पक्ष हुन्छ भन्ने सिद्धियो कुरा। तर कङ्ग्रेस पार्टी बिल्कुलै चाहिँ नि यसमा निकम्मा भए चाहिँ नि माने के भन्नु, ऊ चाहिँ नि बेकम्माको भएर बसिरहेको छ। सबभन्दा बढ्ता कराउनु पर्ने उसैले हो। किनभनेदेखि अब म सुन्छु अहिले गगन थापाले एकदम राजालाई हुङ्कार गरेछन्। गगन थापा मैले बुझ्न सकिनँ, कङ्ग्रेस पार्टीले त्यो हुङ्कार गरेको पार्टी होइन, त्यो त्यो त होइन। अब शेखरले चाहिँ नि मैले एक्स राजा भन्दिनँ भनेर भने अर्थ सङ्केत के त? बिपी बाबुले राजाको बारेमा के भन्नुभएको थियो, गिरिजाले के भनेको थिए? कङ्ग्रेसको सिद्धान्तमा त राजा छ, गणतन्त्रवादी थिएनन्। अहिले अचानक गगन थापा पनि हिजो म सुने कहाँ कुर्लिएर एकदम एउटा भाषणमा अर्कोले कृष्ण सिटौला एकातिर कुर्लिएर अर्कोतिर कुर्लिएर हिजो नि ए राजालाई त्यो के कुर्लिएको, तिमी सुशासन दिन नसक्ने, आफ्नो आफ्नो पार्टीमा सम्हाल्न नसक्ने, तिमीहरूको त कङ्ग्रेस पार्टी त डुबाइसक्यो, तिमीहरूले डुबाइसक्यो, कम्प्लिट डुबायो। अब तिमी चाहिँ नि राजाले के सिकाउँछौ? उसले आफ्नो चल्न दिउ न, तिमी आफ्नो काम गर, पहिले आफ्नो पार्टी सुधार, पार्टीमा डेमोक्रेसी ल्याऊ र कम्युनिस्टमा मिलेर तिमी अब सबै कम्युनिस्ट भइसक्यौ, आफ्नो नै नसुधार्ने राजाले के तिमीहरू चुनौती दिन्छ तिमीहरू? र त्यसमाथि आफ्नो पार्टी त सुधारेन सुधारेन, मुलुक त डुबायो तिमीहरूले। के तिमीहरू कहिले माओवादीसँग त कङ्ग्रेससँग कम्युनिस्ट एमालेसँग मिलिरहेका छौ? हामीले प्रचण्डको साथमा तिमीले हामीलाई के दियौ, एमालेको साथ तिमीले हामीलाई के दियौ? अब मलाई जवाब दिउ नि त, गगन थापा पनि जवाब दियो, कृष्ण सिटौलाले पनि जवाब दियो मलाई। भने तिमीहरूले यो के यो खालि चार्ज लाउने काम न, तिमीहरूले के, तिमी त पावरमा छौ अहिले, राजा अहिले पावरमा छैन, ज्ञानेन्द्र अहिले पावरमा छैन, तर गगन थापा महामन्त्री पावरमा छ, किन ऊ घटक, ऊ मेन घटक। कृष्ण सिटौला पावरमा छन्, उनी पनि मेन घटकका पार्टी हुन्। भनेदेखि यिनीहरूले के गर्नुपर्छ भने त्यत्रो चाहिँ कुलमानको त्यो त्यत्रो हुँदाखेरि यिनीहरूले एक के गरे, दुई शब्द बोले पनि के काम त के गर्न सकेन नि। भनेदेखि अरूलाई नहेर आफ्नो घर पहिले सम्हाल्न, तिम्रो घर सम्हाल, त्यो सम्हालेर मुलुकलाई सम्हाल्न तिम्रो जिम्मा हो, त तिमीले गरेनौ, त्यसमा तिमीहरू त दोषी, कम्प्लिट दोषी हो तिमीहरू। त्यसैले यो अहिले कुर्लिएर काम छैन। The fact is अहिले जे भइरहेको छ कम्प्लिटली सरकार चाहिँ माने एक प्रकार भने जातीय हिसाबले चलेको छ, कम्युनिस्टिक हिसाबबाट चलेको छ सरकार, डेमोक्रेटिक हिसाबले चलेको छैन। यो पक्का बताइदिन्छु तपाईँलाई, म डेमोक्रेटिक हिसाब चलेकै छैन, यो प्योर कम्युनिस्टिक डिक्टेटरसिप आधारमा चलेको छ। र कङ्ग्रेस मुख दर्शन भएर दर्शक भएर देखिरहेको छ। जब उसले सम्हाल्न पर्थ्यो, ऊ मेन घटक पनि हो, तर गरेन, दोष कम्प्लिट कङ्ग्रेसमा छ।
अनि काङ्ग्रेसको पनि डाक्टर साहब यो के हो त? अब शेखर कोइराला गठबन्धनको औचित्य पनि साबित हुन सकेन भन्छन्, गगन थापा खै यो सरकारको ताप्के हामी हौँ तात्या तात्या छौँ, बिण हामी हौँ तात्या तात्या छौँ, ताप्के मरे ताप्दैन भनेर आलोचना गरिरहेका छन्। आलोचना पनि गर्ने, सरकारमा पनि टाँसिने, सरकारबाट हिस्सा पनि खाने, अनि बाहिर आएर गुनगुन गरिराख्ने चाहिँ के प्रवृत्ति डाक्टर साहब?
हेर्नुहोस् दुई जिब्रेहरू, हेर्नु अवसरवादीहरू, यी अपर्च्युनिस्टहरू, माने कस्ता अपर्च्युनिस्ट हुन्, कस्ता अवसरवादी हुन्। हिम्मत छ भने छोड न त, उसले छोडिदियो साथ। आज ज्यादती भएको छ यहाँ त, भयङ्कर ज्यादती भएको छ, भइरहेको छ मुलुकमा ज्यादती भइरहेको छ। आज शिक्षकहरू हेर्नु व्यवहार, त्यो शिक्षकहरूले को चाहिँ नि दुई दुईचोटि सरकारले एक्सेप्ट गरिसकेको कुरा नगरेपछि शिक्षक आए उत्रे। अहिले उनीहरूले भन्छन् हामी वार्ता गर्छौँ, तिमीले बाचा गरेको कुरा सही गरेको कुरा मात्रै गर, ऐन ल्याइदेऊ, सोझै कुरा छ। हामी चाहिँ वार्ता गर्न आएको होइन, ऐन आउँछै आउँदैन हेर्नुपर्छ हामी भनेपछि कङ्ग्रेस एक समर्थन हाम्रो छ भन्दैमा त हुँदैन नि। ओलीले के गर्ने गर्दैन भनेपछि यो शिक्षकलाई छोडिदियो तिमीहरू कम्प्लिटली। भने कङ्ग्रेसले के गरे? कङ्ग्रेस पार्टी भने के हो यो? आखिर ऊ त डेमोक्रेसी, जनताको फर the people हुन् कङ्ग्रेस पार्टी, उनीहरू डेमोक्रेटिक हुन्, कम्युनिस्ट होइन उनीहरू। कम्युनिस्ट त आफ्नो पोलिटिक्स, आफ्नो चाहिँ खालि उसको लागि हो, आफ्नो चाहिँ माथिल्लो तहको लागि मात्रै हो, के भन्छ प्रोलिटेरिएट भन्छ नि त्यो। तर कङ्ग्रेस त ग्रासरुटको लागि हो। शिक्षकहरू लखौँको सङ्ख्यामा उत्रिँदाखेरि हिजो झडप पनि भयो। कङ्ग्रेस त नथिङ, दुईवटा चट्ट शब्द बोल्यो सिद्धियो, उनीहरूको काम सिद्धियो। यो त सबै पण्डितवादी भए, शब्द बोल्यो पुग्यो, त्यो यज्ञको फल आउला कि नआउला डजन्ट म्याटर, शब्द बोल्यो पुग्यो। मैले पण्डितलाई मैले कुनै होच्याएको होइन, तर पण्डित त्यहीँ गरे जस्तो भयो। पण्डितलाई पनि एक किसिम माथिल्लो तह पण्डित जति पनि छन्, माथिल्लो तह पण्डित जति पनि छन् म्याक्सिमम् माथिल्लो तहकै छन्, मैले देखाएको छु। तर कोही कोही तल्लो तल्लो छन्, यिनीहरू त्यो तल्लो तहको पण्डित त्यहाँ गएर देखि दुईवटा मन्त्र पढायो सिद्धियो, काम सिद्धियो। अब भगवान् आऊ कि नआऊ डजन्ट म्याटर कि। त्यसैले गगन थापा यिनीहरू त मैले के देखेँ भने बिल्कुल निकम्बा लाचार, माने हुतिहारा भन्छ नि त्यो अवस्था मैले देखेँ। कङ्ग्रेस पनि त्यही सबै चलेको छ। एउटा शेखर मात्रै छ त उसको because उसको समूह सानो छ, उसलाई पेलेर गएका छन् र उसको चाहिँ नि त्यो उसलाई पेलाइबाट उठ्न सकेका छैन, किन उसैका चाहिँ नि परिवारले पनि उसलाई साथ दिइरहेका छैन। सोझो कुरा।
अनि अब डाक्टर साहब यतैपट्टि चाहिँ अहिले जे खालको यो परिस्थिति छ नि, सरकारकै पनि कार्यशैली कस्तो हो, किनभने काङ्ग्रेस र एमाले मिलेर बनाएको यो सरकार, तर यो सिङ्गो सङ्घ चाहिँ आन्दोलनमय छ। शिक्षकहरूले हरेक दिन बानेश्वर ठप्प बनाएका छन्, त्यो एक दिन दुई दिन होइन, यो 9-10 दिन भइसक्यो।
होइन हो,
अब भर्नामा जानुपर्ने, अहिले त शिक्षकहरू त भटाभट विद्यार्थीहरू यति पुगे उति पुगे भन्न पर्ने एउटा त्यो। उता जावलाखेलतिर यो सङ्घीयता खारेजी हुनुपर्छ भनेर जनमोर्चा आन्दोलनमा छ, डाक्टरहरू खै यो के पुगेन भनेर आन्दोलनमा छन्, सहकारी मिटर ब्याज पीडितहरू अर्को आन्दोलनमा छन्, राजा चाहियो भन्नेहरूको अर्को आन्दोलन छ। समग्र यसो उसो हेरो सबै आन्दोलनमा छ। जबकि दुई ठुला दलले मिलेर बनाएको सरकारको यो 7-8 महिना 9 महिना पुगिसक्दाखेरि त बल्ल ट्र्याकले है सरकारले कसैले आन्दोलन गर्न नपर्ने परिस्थिति हो भन्ने पो सिर्जना हुनुपर्ने होइन।
आज शिक्षकहरूकै चाहिँ भाषामा भन्ने हो भने यिनीहरूलाई अहिले fail, completely fail, compartmental exam पनि दिन नपाउने गरिकन यिनीहरूलाई फेल भन्ने हुन्छ। टोटल फेलियर, 8-9 महिना भयो, जिरो यिनको चाहिँ उपलब्धि भन्ने हो भने यिनको उपलब्धि भने खालि आन्दोलन मात्रै निम्त्यायो, किनभने जनता डिससेटिस्फाइड छ। विचार गर्नुहोस् त, गुरुहरू, गुरुजन ब्रह्मा विष्णु महेश उत्री सडकमा, यो मामुली कुरा हो। गुरुहरू स्टुडेन्ट उत्रेन सडकमा, गुरुजन कहिले उत्रिँदैन, त उनी बाध्य भएर उत्रिनु पऱ्यो, किन यिनीमाथि धोकामाथि धोका भयो। एउटा सम्झौता गर्छन्, गर्छु भन्छन्, गर्दैन, अर्को गर्छन्, गर्छु, गर्दैन। अहिले पनि के अरे भनेदेखि पर्खिनुहोस् न, पार्लियामेन्ट कमिटीबाट के आउँदैछ यसको बारेमा, अब कति पर्खिने, हरेकचोटि गर्छु भन्छ गर्दैन। भनेदेखि गुरुजनलाई पनि यसरी खेद्न थालेपछि चाहिँ भने हाम्रो धर्म संस्कृतिको आधारमा मिलेन। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भन्दा त्यसलाई समेत आज सरकारले खेदेपछि अनि मुलुकमा जब शिक्षक, गुरु, नलेज, विद्या, ज्ञान माथि नै प्रहार हुन्छ त त्यो मुलुकमा ज्ञान पनि छैन, विद्या पनि छैन, बुद्धि पनि छैन र गुरुजनमाथि कुनै इज्जत कदर पनि छैन भनेदेखि त्यस्तो सरकारले राज्य कसरी गर्छ? सोझै छ, त्यस्तो छ। आज त्यो अवस्थामा हाम्रो यो सरकार पुगेको छ। सरकार भनौँ कि योलाई खलनायक भनौँ म भन्न सक्दिनँ, त यो सरकार चाहिँ बिल्कुल निकम्मा, गुरुहरूको हिसाबले भन्यो भने यो फेलियर हो, टोटल फेलियरको सरकार हो। त्यही त भने जताततै मुलुक शान्तिमा छँदै छैन, माने प्रगतितिर गएकै छैन, समृद्धितिर गएकै छैन। हाम्रो अहिले यिनीहरूले गर्दाखेरि मुलुक झन् झन् डुब्दै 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 गएको छ। नत्र पनि गुरुहरू एकजना दुईजना होइन, गुरुहरू लखौँको सङ्ख्यामा देशव्यापीको 4, 5, 6 लाख गुरुहरू चाहिँ आज सडकमा उत्रिनु भने मतलब के त मलाई भन्नुहोस् त। लक्किली मैले त के देख्छु भने कमसेकम त्यहाँ चाहिँ नि यो पार्टीको त्यो पार्टी त्यो भने भएको छैन। तर म सुन्छु एमाले आफ्नो आफ्नो सङ्गठन, शिक्षक सङ्गठनलाई त्यहाँ पठाएर चाहिँ नि मिलाउन खोजेको थियो अरे। आखिर त्यहाँ पनि त्यो त अलिकति चल्दो रहेछ नि, तर आम शिक्षकहरू चाहिँ अह हामी मान्दैनौँ भनेर बसेका छन्। मलाई खुसी लाग्यो किन कसैले त स्ट्यान्ड लिनु पर्थ्यो। अब के भयो, बौद्धिक, त्योभन्दा ठुलो बौद्धिक जगत के भन्छ, हामी आफूलाई बुद्धिजीवी भन्छन्, गुरुहरू हुन् मेन बुद्धिजीवी, गुरुहरू भने बुद्धिजीवी हुन्। अब त्यत्रो ठुलो बुद्धिजीवीको समाज चाहिँ यो सरकारको विरोधमा आएपछि तपाईँ नै भन्नुहोस् यो सरकार कतिसम्म चाहिँ नि बुद्धिहीन, विवेकहीन भनेदेखि कतिसम्म त्यस्तो होला। अनि यो सरकारबाट के आशा गर्न सकिन्छ? सकिँदैन। That's all.
सरकारले डेलिभरी त्यसो भए दिन नसकेको त्यो नतिजा चाहिँ तल दुखिएका यी कैयन असन्तुष्टिहरू हुन्।
एब्सोल्युटली कतै कतै पनि बत्ती बल्या चाहिँ छैन मुलुकमा आज। अन्धकार, अन्धेर नगरी चौपट राज्य भने राजा भने राज्य गर्नेहरू त्यो अवस्थामा नेपाल छ आज।
अनि प्रधानमन्त्रीको आँखाबाट त सबैतिर राम्रो, सबैतिर असल, विरोध गर्नेहरू विरोधका लागि मात्र विरोध भन्ने छ नि त।
हो। अब प्रधानमन्त्रीले चाहिँ आँखा जचाउनु पर्यो नम्बर 1, या चाहिँ ऊ अन्धो हुनुहुन्छ, अन्धो मान्छेले पनि मैले देखाएको छु भने जस्तो भयो यो कुरा। त्यसैले चाहिँ नि यो भूपी शेरचनको घुम्ने मेचमा अन्धो मान्छे, आज ओलीजी त घुम्ने मेचमा घुमिरहनु भएको छ, अन्धो मान्छे उहाँ हुनुहुँदो रहेछ। अब यसमा कोही दुई मत छैन। आज भने यति डक्टर माथिल्लो वर्ग हो, डक्टर पढ्नेहरू डक्टरहरू, शिक्षक माथिल्लो बौद्धिक वर्ग हो, आम नागरिक पीडित, मिटर ब्याजी र सहकारी पीडित। अब न त पीडित तल्लो ग्रासरो हेरेछ, न त माथिल्लो बौद्धिक जगत हेरेछ, कसले हेरेछ? माफियालाई, सिन्डिकेटलाई। त्यही पाथिभरामा त्यही देखियो। भने केही देख्यो भने सरकार कम्प्लिटली माफियामा को आधारमा चलेको छ, दम्बमा चलेको छ, दुई तिहाईको दम्बमा चलेको छ र त्यसलाई प्रोत्साहन दिएको छ। सबै माफिया र सिन्डिकेट तन्त्रले उसलाई पोसेको छ र उसले उनलाई पोसेका छन्। गर्दाखेरि कम्प्लिटली अन्धकारमा छ। अब यो मुलुकले यी तीन टाउकेको भार चाहिँ सहन चाहिँ सक्दैन, भार लिनै सक्दैन यो मुलुकलाई। यिनीहरूको त्यो भारले मुलुक थिचिँदै ती दलदलमा हामी गइरहेका छौँ। यिनलाई नहटाइकन चाहिँ नि मुलुक उद्धार चाहिँ छैन। अब छँदै छैन। तर के भनौँ, यिनको सेकेन्ड थर्ड ऱ्याङ्क पनि त्यस्तै भइसकेका छन् भने अनि यो हाम्रो भलो चाहिँ छैन। तर मुख्य कुरा शिक्षकमाथिको दमन हेर्नुहोस् त। र यता छानबिन आयो त तत्काल भन्नुपर्छ, तत्कालै भन्नुपर्छ।
अब त्यो परिस्थिति रहेन र यदि यत्तिकै बसिराख्ने परिस्थिति भयो भने जुन हिसाबले राजावादीहरूले हामी सामूहिक गिरफ्तारी गर्छौँ, यदि हाम्रा साथीहरू रिहा नगरी अथवा निष्पक्ष अनुसन्धान आयोग बनिएन भनेदेखि भन्ने कोणबाट उनीहरूले जुन खालको चेतावनी दिएका छन् त्यसले अर्थ राख्छ कि राख्दैन डाक्टर साहब?
अब यहाँ कुरा आउँछ, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेसम्म राजावादी राजा आफूलाई आफ्नो दाग त लाग्यो आफूलाई, अहिले दागै भनौँ न, दाग त लाग्यो। पछि राजा कुन आयो भने त्यो सुवास पनि होला, अहिले त दागै भन्नु पऱ्यो है। त उसले कहिले पनि सडकमा उत्रेर चाहिँ के आन्दोलन जस्तो गरेको चाहिँ थिएन, यो पहिलोचोटि उसले गरिराखेको छ। अब उसले बोलेको साँच्ची नै ठुलो आन्दोलन चलाउन सके, त्यो समर्थन छ। सामूहिक गिरफ्तारी साँच्चीकै दिए, सामूहिक रूपमा ठुलै रूपमा दिन सके भनेदेखि डेफिनेटली यहाँ चाहिँ नि आन्दोलन चर्किन्छ, डेफिनेटली चर्किन्छ। तर बोले देखाउनु चाहिँ हिस्सा माने हिस्सा बुढी किच्च दाँत भयो, हात्ती आयो हात्ती आयो पुच्छर बनाएर त भयो भनेदेखि त फेरि यिनी पनि खत्तम भए। त्यसैले बोल्नु त बोले, गर्न सक्छन्। अब अस्ति राजावादीले गर्छु भने गरे त ताण्डव नै मच्यो त दुईतर्फबाट। अब त ताण्डव त नाच त दुईतिरबाट हार्छ, तबला बजाउने एउटा छ भने अर्कोले चाहिँ नि नाच्ने भएर चाहिँ त, तर दुई तर्फबाट यो भएको चाहिँ रहेछ। अब जब बोल्यो मञ्चमा नै जब बोलेका छन् लिङ्गदेन जस्तो माने माथि तल बोलेपछि उनले गरेनन् भनेदेखि त उनीहरू पनि गए। त्यो त फेरि ओलीको भाषा भयो, तुइन पनि हटाउँछु, ग्यास पनि ल्याउँछु, पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, कति कुरा भनेका थिए। सुखी नेपाली समृद्ध नेपाल भनेको थिए, ठिक विपरीत उल्टोतिर गइरहेको छ। एउटा तुइन काटेर एउटा नेपाली मर्दाखेरि आज कसैले पनि त्यो उच्चारण गर्दैन, नेताले गर्नुपर्छ पर्दैन, यी नेतृत्व गर्नेले। हामीले त बोल्यौँ त्यो बेला, बेसगरी भन्यौँ त हाम्रो हातमा केही छैन, तर सरकारले के गर्यो? त्यसपछि सबै सरकारमा आएका छन्, सबै ओली पनि सरकारमा छ, प्रचण्ड पनि सरकारमा छ, देउवा पनि आइसक्यो सरकारमा, तब या घटकहरू आएका छन्। एउटा नेपाली तुइनका तुइन हटाउँछु, हटाउनु हटायो, मान्छे पनि हटाइदिएर पो त मार्यो भनेदेखि ओलीजी विचार गर्नुहोस् तपाईँहरू के भयो त, यो त अहिले राप्रपाले पनि गरेन, साँच्चै गरेन भनेदेखि त ओलीको यस्तो भाषा हुन्छ त्यो हाम्रो। अनि उनलाई पनि पत्याउनु छोड्छ हामीहरू। अहिले हामी ओलीलाई कसले पत्याउँछ? आजको दिनमा ओलीको पपुल्यारिटी हेऱ्यो भनेदेखि सायद 10% भन्दा कम छ आज, डेफिनेटली छँदै छैन अहिले, यी खत्तम छ। र अर्को चाहिँ नि अरू अब माओवादीको पनि के छ र कङ्ग्रेसै खत्तम भइसक्यो भनेदेखि यिनीहरूको आज राज्य गर्नको चाहिँ नि साँच्ची नै आज भोटिङ गर्न गयो जेन्युनली गर्नु भने यिनलाई यिनको भरो चाहिँ छैन। तर मलाई एउटा डर के लागेको छ हरिजी, यो यिनीहरूले अब यो संविधान संशोधन भनेको छ नि, जबसम्म 8 वर्ष लागेर लाइकन अन्तिम 4 वर्ष बित्यो, सित्तैमा बित्यो, नेक्स्ट 4 वर्षमा केही गर्न सकेनन्, अन्तिम घडीमा गएर तराईमा ब्ल्याकआउट हुने गरिकन गोली चल्ने गरी संविधान जारी गरे भने मतलब 4 त 8 वर्ष लगाएको संविधान पछि त त्यो हालत थियो भने आज यिनले संविधान संशोधन गर्नु गयो भने यिनीलाई समर्थन छैन। आज प्रचण्डमा हाम्रो चाहिँ समर्थन छैन, ओलीमा त छँदै छैन, देउवामा त छँदै, राज्य गर्ने यिनीहरू हुन्। जब अब त त्यो त कमसेकम संविधान सभा थियो, चुनिएर गएका थिए, यी त चुनिएर गएका पनि समर्थन टोटल गायब भइसक्यो यिनीहरूको। अब यिनले संशोधन गरेर संविधान कसले मान्छ? संविधान सभाबाट दिएको संविधान त मानेन र त्यहाँ त ब्ल्याकआउट भएर चाहिँ गोली चल्यो भनेदेखि यी अहिले गनाइसकेका नेताहरू, गनाइसकेका पार्टीहरू अहिले यिनले त्यो संशोधन गरेर दिएको कसले मान्ला मलाई भन्नुहोस् त? मलाई त्यो डर छ। अब संशोधन गर्लान्, म कसले मान्छ त्यो मान्ने अवस्था पनि छैन हामीलाई। त्यसैले अब हेर्नुहोस्, उपाय नै छैन। We have got to go to कार्यकारीतिर जाउँ दिएर।
त्यसको लागि पनि त आधार टेक्नु पर्ला डाक्टर साहब। आधार टेक्दाखेरि त यही संविधान संशोधन गरिदिने, आइदर त्यही हजुरले भन्नुभयो जस्तो कार्यकारीमा जाने अथवा अहिले राजावादीले भने जस्तो कि माथि राजा अभिभावकीय दायित्वमा।
त्यही त, त्यही भने त मैले है, हामीले तत्कालै कार्यकारी जानु पऱ्यो, त्यो गर्ने संशोधन गर्नु पऱ्यो। त्यो टालटुले संशोधन होइन, यो गनाएका नेताहरूले आफ्नो विचारले गरे होइन कि हामी जनताको तर्फबाट, राष्ट्रको तर्फबाट के हितकारी छ, कङ्ग्रेसलाई के हितकारी छ, देउवालाई के हितकारी छ, एमालेलाई ओलीलाई के हितकारी छ, प्रचण्डलाई के हितकारी, त्यो हामी नहेरौँ न। अहिले राष्ट्रलाई के भन्दाखेरि अहिलेको हिसाबमा संशोधन गर्ने हो भनेदेखि सोझै कार्यकारीको लागि बनाऊ, सानो पार्लियामेन्ट बनाऊ, पासै दुई तिहाईको मत छँदैछ अहिले, गर्न सकिन्छ। र चाहिँ नि त्यसमा राष्ट्र प्रधानमन्त्री प्रणालीमा गयौँ भनेदेखि राजा सेरेमोनी बिल्कुल बनाऊ, त्यसले सबैलाई सन्तोष हुन्छ, यो झगडा गर्ने काम छैन। यो हेर्नु, राजाको यो माहौल घट्नेवाला छैन। अस्तिको आन्दोलनपछि मैले घट्छ भन्टाएको थिएँ, धेरै घट्ला भन्टाएको थिएँ, तर यिनीहरूको यति बढ्ता ज्यादै भएर छ त्यो त्यति घटेन। अब नघटे भने बरु उल्टोतिर गयो। हामीले सबै दोष राजाबाजालाई लायौँ भोलिपल्ट, तर पर्सिपल्ट निपर्सिपल्ट हेर्दाखेरि त त्यति दोष चाहिँ यिनीहरूमा झन् बढ्ता देखियो। त्यत्रो ज्यादती भएको छ, त्यत्रो अश्रु ग्यास, त्यत्रो बुलेट, त्यति 20-20 मान्छेको चाहिँ गोली लागेको छ भनेदेखि अब त त्यसले गर्दाखेरि राजाको माहौल, राजावादी या राज संस्थाको माहौल त बढेको छ। त्यसैले अब यो झगडा कति अगाडि लग्ने, त्यो गर्नु सट्टा बरु मिलेर जाउँ, देश बनाउनु छ गर्दाखेरि कार्यकारीतिर जाउँ, जनताको छोराले राज्य गर्छ, कार्यकारी हुन्छ, प्रधानमन्त्री बन्छ, सानो पार्लियामेन्ट हुन्छ, उसले चाहिँ मन्त्री बाहिर विज्ञहरू बाहिरबाट लिन पाउँछ। अनि राजालाई हामी सेरेमोनी राखौँ, कुरा सिद्धिहाल्यो, ठुलो कुरा केही छैन। त प्योर सेरेमोनी हुनुपर्छ, आर्मी साथमा हुनु हुँदैन। यति गरे मुलुक त कमसेकम ठिक हुन्थ्यो। तर गणतन्त्र गणतन्त्र चिच्याएर के गर्ने? लोकतन्त्र मास्न लगाइसक्यो तिमीहरू, अब गणतन्त्र चिच्याएर के गर्ने? गणतन्त्र माइनस लोकतन्त्र कम्युनिस्ट सरकार हुन्छ त्यो। त्यो यो किन चिच्यायो काम नगर्दा? खालि गणतन्त्र राजा आउँदैमा चाहिँ केही भएको छैन। लोकतन्त्र बलियो छ भने त राजा सेरेमोनी राखेर केही पनि प्रब्लम छैन, संसारमा त्यो सबै छ। अथवा जेन्युन लोकतन्त्र छ भने त राजा पनि चाहिँदैन, भारतमा त्यो छ। भनेदेखि लोकतन्त्र is the main thing. तर यहाँ लोकतन्त्र नै यिनीहरूले नै गरेर लोकतन्त्र मासियो, अनि यिनीहरू चिच्याउँछ गणतन्त्र गणतन्त्र। अब के को गणतन्त्र? The fact is लोकतन्त्र के गर्छ तिमीहरू, that's the point. त्यसले अब कार्यकारी चाहिँ तत्काल गएर लोकतन्त्र बचाउनुको लागि लोकतन्त्रभित्रबाट अर्को सिस्टममा जानु भने गरेन भनेदेखि नेपाल डुब्यो, कम्प्लिटली डुब्यो। यिनले चाहिँ खत्तम पार्छ नेपाललाई।
तर अब उनीहरू त त्यतातर्फ जाने प्रयत्नमा छैनन् डाक्टर साहब। आजको दिनमा काङ्ग्रेसको अघि डाक्टर साहबले केही न केही कुरा गरिदिइहाल्नुभयो, ऊ मस्त छ, आनन्द छ, सबै गतिविधिलाई निहाल्छ, केही नेताहरू आलोचना गर्छन्, शेरबहादुर देउवा त्यो 15 महिना आज विद्य हुन्थ्यो भोलि विद्य हुन्थ्यो भनेर धुपालेर बसिरहनु भएको छ। अब अरू त्यहाँदेखि अरू त सबै यो व्यवस्था ठिक छ खबरदारै भनेर एमाले सडकमा, माओवादी सडकमा, माधव नेपाल सडकमा, सबै अरू त सडकै छन् नि त डाक्टर
सो एमाले पनि सडकमा छ, राज्य गर्ने प्रधानमन्त्री उसको ऊ पनि सडकमा अस्ति मोटरसाइकल राइड के को लागि? गणतन्त्रको लागि। लोकतन्त्र शब्द छैन, गणतन्त्रको लागि। भने कस्तो मान्छे हाम्रो देउवाजी चाहिँ नि त्यो अन्डा छ नि, त्यसमा बच्चा निस्केला भने आशा बस्नु आज पछि गएर त्यो अनफर्टिलाइज एग रहेछ भन्ने परिन्छ। त्यो एगमा फर्टिलाइजेसन भएकै रहेछ। 15 महिनापछि त ओलीजीले त हेर्नु शेरबहादुरजी यो अन्डा तपाईँको है, यो अन्डा तपाईँलाई म दिँदैछु भनिरहेका छन्। त्यो शेरबहादुरजी त्यो अन्डा देखेर वाह वाह बच्चा त आउँछ म त प्रधानमन्त्री हुन्छ त्यहाँबाट भन्टामा त्यो त पछि गएर ओलीजीले के अत्तेरिका यो त अनफर्टिलाइज पो एग रहेछ त, बच्चा जन्मिने यस्तो उनी रहेछ, फर्टिलाइजेसनै भएर रहेछ भनेपछि खत्तम पनि देउवा त्यो अवस्थामा परेका छन्, त्यही अवस्था पर्छन् आखिरमा हेर्नु होला।
डाक्टर साहब, आजको दिनमा राज्य संयन्त्रसँग विश्वास छैन, न्यायसँग सम्बन्धित विषयमा यसो हेरौँ न त भनौँ भने न्यायपालिकाले गर्ने काम कारबाहीमा एकाधलाई छोडेर आलोचना पनि छ।
छैन छ।
न्याय प्रणालीभित्र हुने कुराहरू, खास गरी प्रहरी संयन्त्रका कुराहरू, त्यो पनि एउटा अङ्ग नै हो। रवि लामिछानेलाई जुन स्तरबाट जुन हिसाबले पक्राउ गरियो, एउटा व्यक्ति म गिरफ्तारी दिन्छु, म छोड्दिनँ, देश भाग्दिनँ, फेरि जेलै हाल्न पर्ने परिस्थिति भनेको भाग्छ, प्रमाण नष्ट गर्छ भन्ने कन्डिसन हो, त्यो पनि परिस्थिति छैन भन्ने कन्डिसनमा ऊमाथि त्यो खालको कुराहरू छ। अरू राजावादीहरूको त अघि त्यत्रो चर्चा गरिहाल्यो, उनीहरूमाथिको दमन त्यो खालको छ, त्यसले आम तल बाटो हिँड्ने व्यक्तिलाई नि जसरी चाहिँ नि असर पारेको छ त्यसको आक्रोश एकातर्फ छ र अन्य कैयन शिक्षकदेखि डाक्टरदेखि सबै आन्दोलनमा छन् भने त्यसले यो देशको आगामी भविष्यलाई चाहिँ कुन रूपमा लिएर जान्छ, सँगै यी राजनीतिक दलहरू जो पुरानो रूपमा यसलाई थेक्छु भनेका छन् उनीहरूलाई कतिको प्रत्युत्पादक हुन्छ?
अब हेर्नुहोस्, तपाईँले एकदम राम्रो चित्रण गर्नुभयो कि विश्वास कतै पनि भएन, सरकारमाथि विश्वास छैन, पार्लियामेन्टमाथि पनि विश्वास, हामीले चुनेर पठाएको व्यक्तिहरूमाथि पनि हामीलाई विश्वास भएन। अब त्यो पार्लियामेन्टले कामै गरेको छैन। त्यसपछि न्यायालयमा त कस्तो भनेदेखि न्यायालयलाई अविश्वास गर्नु त भएन, त त्यहाँ जस्टिस दिन आएको व्यक्ति हामी जस्तै रहेछन्, उनको पनि कुनै न कुनैतिरको चाहिँ नि झुकाव पनि हुनु रहेछ। अब जस्तो अस्ति कुलमानको त्यो स्टे अर्डर दिनु पर्थ्यो नि त, किन दिएन म भन्नुहोस् मलाई? कारण चाहिँ कुलमानको स्टे अर्डर नदिएको कारण केमा त्यो न्यायाधीशले किन दिएनन्? त्यो मलाई पनि साँच्चै बुझ्नु परेन, why? Okay, stay order दिएर कि आपत्ति थिएन, त्यो दिएनन्, नतिजा के भयो? कुलमानमाथि अन्याय भयो। ओके, अब पुलिसमाथि पनि सबैलाई पुलिसमाथि पनि अब भन्यो नि, अब उसले भनिहाल्यो नि, लिङ्गले अस्ति भन्यो नि एमालेको क्याडर नै चाहिँ नि आएर त्यहाँ पुलिसमा डिआइजी भएर चाहिँ अस्तिको दमन गरे भनेर भनिसक्यो होइन कि। मैले हेर्दाखेरि अहिले आस्था जनताको यो छ भने एउटै संस्थामा मात्रै छ, एउटै मात्रै नेपालमा बचेको छ, त्यो भनेको आर्मी हो। जे भए पनि जुन आपद विपदमा पनि आर्मीले मात्रै हाम्रो काम गरिदिएको छ। जनताको लागि मरिमेटी कोभिडमा त्यत्रो मान्छे तर्से बस्दाखेरि आर्मी नै आयो, सब जलाउनुसम्म पनि उनी आयो, जब परिवारले पनि जलाउन पाएको थिएन उनले आएर गरिदिए। विपद पर्छ, आपद पर्छ, आर्मी आर्मी। आज पनि मान्छेले चाहिँ आर्मी नै माथि फेथ छ। हेर्नुहोस्, अब आर्मी मात्रै एउटा बाँकी छ, अरू कोही फेथ छैन। यस्तो चाहिँ अविश्वास, फेथ नभएको अवस्थामा मुलुक त कम्प्लिट चाहिँ अन्धकारमा कहाँ पुग्छ कहाँ पुग्छ, अन्धकारमा त हिँडेपछि कहाँ पुग्छ, खाल्डोमा परिन्छ कि खसिन्छ कि भिडबाट लडिन्छ कि थाहा हुँदैन। हेर्नुहोस्, त्यसैले एउटै मात्रै संसार बचेको छ यहाँ। अब चाहिँ नि के हुन्छ मलाई थाहा छैन, तर व्याप्त रूपमा चाहिँ नि कुनै कुनै दिशामा पनि माने मान्छे विश्वास गर्ने अवस्था कतै पनि छैन। एउटा नेपालीले अर्कोलाई विश्वास गर्ने अवस्थै छैन, त्यो अवस्था पुगेको छ। सरकारमा पनि विचार गर्नुहोस् त, कुनै निकाय न राज्य गर्नेलाई, न चाहिँ नि पार्लियामेन्ट, न जुडिसियरी विश्वास हट्यो। हेर्नुहोस् त कस्तो। अब डाक्टरलाई पनि भन्नुहोस् त, एक जमानामा डाक्टरलाई हामीले भगवान् भन्ठान्थे, आज डाक्टरलाई प्योर व्यापारी भन्ठान्थे। आज भएको त्यही छ, भक्कै भएको त्यही छ। भनेदेखि कसैमाथि जेन्युन विश्वास चाहिँ छैन। हेर्नुहोस्, गर्दाखेरि अब विश्वास छ सारा जनतालाई सोध्ने हो भनेदेखि विश्वास चाहिँ आर्मीमाथि विश्वास छ, त्यति मात्र, अरू विश्वास छैन। अब के भन्ने?
अब सेनाको हकमा त उसले खासै त्यति उ गरेको देखिँदैन डाक्टर साहब।
नै उसले होइन, उसले सेनाले आफ्नो ठाउँ पटक्कै छोडेको छैन। उसले बार बार डेमोक्रेटिक हिसाबबाट चलेको छ। उसले चाहिँ नि भनेको छ म डेमोक्रेटिक हिसाबले चल्छु भनेको छ, त्यो एकदम ठिक कुरा हो। तर आर्मीको काम अर्को चाहिँ एउटा के हुन्छ भनेदेखि आर्मीको काम चाहिँ नि मुलुक डुब्दै गयो, भैँचालो आउँछ आर्मी जान्छ, कोभिड आउँछ आर्मी जान्छ, आगो लाग्छ आर्मी जान्छ, होइन? आर्मीको काम राष्ट्र बचाउने हो। बाहिरबाट दुश्मन आउँछ आर्मी जान्छ, माओवादी युद्ध भयो आर्मी जान्छ। त्यो आर्मीको काम के हो? देश बचाउने हो। त्यो हिसाबले जनताले चाहिँ नि उसमाथि आस्था चाहिँ छ, यसले चाहिँ नि हाम्रो देशलाई रक्षा गर्छ, जनताको रक्षा गर्छ, जीव धनको रक्षा गर्छ, त्यतिसम्म जनताको विश्वास छ आर्मीमाथि। आज म त्यतिमा भन्न सक्छु नि, आस्था कहीँ छ भने आज आर्मीमाथि मात्रै आस्था छ, अरू कोहीसँग आस्था छैन।
अब आस्था भएको संस्थाले कुन रूपमा अगाडि बढ्ला त्यो त भविष्यमा देखिएला डाक्टर साहब। तर अब एउटा अर्को एउटा मोडल जुन हेरियो नि डाक्टर साहब कि स्थानीय तहमा जुन प्रत्यक्ष निर्वाचित कोणबाट हेर्दा बालेन शाह अन्य अन्य पनि थिए, हर्क साम्पाङले पनि अब अहिले चाहिँ यो पटक पाएछन् बल्ल तल्ल प्रधानमन्त्री भेट्न। स्थानीय तहमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि कामको मोडलमा र काम गराइमा फरक पार्छ भन्ने थियो। एक खालको टसल त्यहाँ भयङ्कर झेल्नु पर्यो बालेन शाहले। अन्तत त्यहाँ लिएर आइए ती प्रमुख प्रशासकीय अधिकृत। तत्पश्चात अहिले त्यहाँभित्र पनि एक खालको द्वन्द्व बालेन शाहलाई भन्ने कोणबाट 5वटा कर्मचारी सङ्गठनले त बालेन शाहका ती दाहिने हात भएका नगर प्रमुख ती राजु पाण्डेलाई चाहिँ तत्काल बर्खास्त गर्न पनि माग गरेका छन् भने बालेनका स्वकीय सचिवलाई पनि प्रहार गरिरहेका छन्। यो पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
यो स्थिति आउन नपर्ने थियो। यो स्थिति आजको दिन आउनुमा चाहिँ बालेन शाह नै जिम्मेवार छन्। हामीले बालेन शाहलाई धेरै समर्थन दियौँ, धेरै उनको हरेक कुरामा हामीले साथ दियौँ, एक्सेप्ट नै दुई तिनवटा कुरामा। तर बालेनले यसपालि चाहिँ नि जुन प्रशासनिक अधिकारी निकाल्यो या सस्पेन्सनमा राख्यो, जाँचबुझ कमिटी गठन गर्यो, त्यसपछि जे जे कुराहरू भयो त्यो चाहिँ नि उपमेयरलाईसम्म पनि थाहा नभइकन अगाडि जुन बढ्यो र चाहिँ नि उनले साथमा मान्छे लड्नु सकेन। फुटपाथसम्म, धरहरामा चाहिँ नि पार्किङसम्म, फुटपाथकोसम्म, डोजर लगाउनुसम्म एकदम हामी पुरा जनता साथमा थिए। त आज उनकै कर्मचारीहरूले चाहिँ नि मुर्दाबाद गर्न थालिसके भनेपछि र प्रशासनिक अधिकृत जुन छ नि उनलाई उनले चाहिँ दोषी ठहराउन पनि सकेनन्। दोषी ठहरे भए उनले तत्काल निष्कासन गर्नु पर्थ्यो, सस्पेन्सनमा थिएन भनेदेखि निष्कासन गर्न सकेन, नगरेपछि सरकारी नाच्यो उनले बाहिरी गरिदियो भने यसपालि बालेन शाह फेरि अहिले पनि म सुन्छु 9-10 दिन त उनी आउँदै आएन अफिसमा।
हो, 9 दिनसम्म।
अहिले पनि एक दिन फट्ट गएर यो सीसीटीभी किन झिक्या भनेर आफ्नो अरू सबै ठाउँमा झिक्या ठिक छ, कुन कुन प्रशासनिक अधिकारीमा चाहिँ ठाउँमा चाहिँ नि 4वटा सीसीटीभी फिट गरेर भने चट्ट भागेछन्। भने जब मान्छे भाग्न थाल्छ नि, हेर्नु, जब मान्छे फेस गर्दैन, जब मान्छे भाग्न थाल्छ तब चाहिँ बुझ्नुहोस् नि कुछ त गडबडी छ। मान्छे जो मान्छे स्वच्छ छ, आफ्नो स्ट्यान्ड पक्का छ, ऊ जहिले पनि आएर स्ट्यान्ड लिन्छ, फेस गर्छ। तर जब आफूले चाहिँ त्यो छैन पक्का भनेदेखि त्यो मान्छे भागी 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 हिँड्छ। अहिले बालेन शाहमा चाहिँ नि यो प्रशासनिक अधिकृतमा चाहिँ खुट्टा कम्प्लिटली यसले चाहिँ खत्तम पार्यो। यसले खुट्टा यसपालि एकदमै माने लङ्गडो भयो। र जुन आशा थियो एउटा इन्डिपेन्डेन्ट बालेन शाहमा भने त्यो चाहिँ नि बालेनले धेरै धेरै गुमायो। र अब अफिसै जानु सक्दैन, जाने बित्तिकै चाहिँ नि भाग्न पर्छ अवस्था आएपछि सबै कर्मचारी मुर्दाबाद हुन थालिसके। त्यही कर्मचारीहरू त्यही वरिपरि जनताले जय जयकार गरेको बालेन शाह आज चाहिँ तिनीहरूले नै मुर्दाबाद गरेर उनले आफ्नै अफिसको कुनै कोठामा, आफ्नो त्यत्रो अफिसमा कुनै कोठामा ताला मेयरले लाउनु पर्छ भनेदेखि त त्योभन्दा चाहिँ घिनलाग्दो कुरा के हुन्छ? अनि त्यो पनि उपमेयरले गएर त्यसलाई खोल्न पर्छ भनेदेखि बालेन शाहको चाहिँ रवैया ठिक चाहिँ भएन। आखिर के देखियो भनेदेखि त्यो के देखाए के किन गर्छु भने गरे पनि, नगरे होइन, अधर्म भन्नु हुँदैन, गरे पनि, तर गर्दै गएपछि बिस्तारै चाहिँ नि मै हुँ भन्ने पऱ्यो, ओलीलाई पऱ्यो त्यो कुरा, प्रचण्डलाई पऱ्यो त्यो कुरा, देउवालाई पनि सायद पऱ्यो होला, तर बालनलाई किन नपर्ने, सबैलाई पर्छ। तर लकिली फर अस हर्क साम्पाङलाई र हमालाई चाहिँ त्यो चाहिँ परेको चाहिँ छैन। तर रविलाई पर्यो, ऊ कहाँ पुग्यो देखिहाल्नुभयो। बालनलाई पर्यो, अब ऊ कहाँ पुग्दैछ अब हेर्छ। त्यो बालनले पनि गल्ती गर्यो, यसमा ठुलो गल्ती गरे। बालनले आफ्नो कमाएको इज्जत धेरै धेरै गुमायो यसपालि। जब त्यो व्यक्ति मेयर फुत्त गएर फुट्ट अर्डर दिएर फुट्ट भाग्छ भनेदेखि त्यो त ऊ फेस गर्न सक्दैन भने त देखिहाल्ने। त्यो फेस गर्न नसकेपछि माने कहीँ न कहीँ दोषी त छ भयो। त्यो चाहिँ नि अब बालनको पनि चाहिँ त्यो क्यारिजमा, त्यो ग्ल्यामर अब घट्यो, अब घट्यो,
अब त्यहाँ प्रशासकीय अधिकृतसँग एक खालको टसल, त्यो काम चाहिँ कसरी हुन्छ डाक्टर साहब त्यो संरचनामा?
हुँदैन हुँदैन हुँदैन। किनभने उनीहरूको पनि विधानअनुसार चाहिँ मेयर भेरी पावरफुल हुँदो रहेछ। अब मेयर काम गरी नआउने, उनी खालि स्ट्याटस र ट्विट गर्दैमा उनको दिन बितिरहेको छ, आएर चाहिँ त्यहाँ बसेर काम नगर्ने, कमिटी मिटिङ बोलाऊ भन्छन् उनीहरू त्यो पनि नबोलाउने, वडा अध्यक्षहरूले कहीँ त राइट त छ नि, जस्तै अपोजिसनको पनि त अधिकार हुन्छ कि। गान्धीजीले एक ठाउँ के भन्नुभएको थाहा छ, यो डेमोक्रेसी कुरा गर्दाखेरि गान्धीजीले एक ठाउँमा के भन्नुभएको छ भनेदेखि that do not take this subject of right to the extreme भने मतलब के भन्छ, अपोजिसनको पनि कुरा सुन्न क्षमता हुनपर्छ डेमोक्रेसीमा। मेजोरिटी छ भन्दैमा पेलेर जाने चाहिँ नि हुन हुँदैन। So do not take this मेजोरिटीको चाहिँ नि कुरालाई लिएर पेलेर चाहिँ जानु हुँदैन है भनेर गान्धीजीले भन्नुभएको थियो। त्यही मेयरलाई पनि म त्यही भन्छु, तिमीलाई हो त्यो त समर्थन पायो, पेलेर जाने अवस्था थियो, पेलेर पनि गयो, त अब चाहिँ त कमसेकम आफ्नो वडा अध्यक्षहरू आफ्नो उपमेयरसँग त सँगै मिलेर जानु पर्थ्यो, त्यो तिमीले गर्न सकेनौ, गरेनौ, अनि त्यो तिम्रो गल्ती भयो। अहम अलि बढा भयो, बढ्ता भयो, अहम ओलीको पनि अहम बढ्ता, तिमी अहिले ओली प्रकरणमा गयो, तिम्रो पनि अहम बढेको देखि, न त भने कुनै पनि मान्छेले आफ्नो अफिसमा जान डराउनु चाहिँ हुँदैन थियो, तिमीले डराएको देखियो।
डाक्टर साहब अन्तिममा पनि छौँ, ज्ञानेन्द्र शाह राजा हुन् कि होइनन्?
ज्ञानेन्द्र शाहलाई राजा भन्न मिल्छ, तर त्यसमा मान्छेहरू चाहिँ नि भूतपूर्व राजा बोल्छन्, एक्स राजा भन्लान्, तर राजा भन्नु कुनै अब जस्तो प्रधानमन्त्रीहरू युजुअली मैले देखेका परिवारमा पनि प्रधानमन्त्री सिद्धिसकेपछि पनि प्रधानमन्त्रीज्यू भन्छन् कि भूतपूर्व प्रधान कुनै पनि श्रीमतीले आफ्नो श्रीमानलाई माने भन्दाखेरि चाहिँ होइन म प्रधानमन्त्रीज्यू भित्रै हुनुहुन्छ भन्छन्, भूतपूर्व प्रधानमन्त्री भन्दा मन्त्रीहरू पनि त्यही हो, ए मन्त्रीज्यू भित्र ऊ खुसी त कहाँ छ, त मन्त्रीज्यूले भन्छ मेरो परिवारमा देखाएको छु कि त्यसले त्यो भन्दैन। र यतिसम्म छ कि चाहिँ नि म जिजी मुवा सरकार गएको थिएँ वीरेन्द्रको ग्रान्ड मदरसँग, त्रिभुवन उहाँको राजा, उसले महेन्द्रलाई पनि मान्दैन, वीरेन्द्र मान्दैन। मसँग कुरा गर्दाखेरि राजाले यसो यसो हुकुम हुन्थ्यो भनेर मलाई भनेको छ, एक्स राजा उहाँले भने, त्रिभुवन मरेर गइसक्यो कहिले, तर उहाँ श्रीमतीले चाहिँ नि मसँग कुरा गर्दाखेरि चाहिँ नि राजा त उहाँको लागि खालि त्रिभुवन मात्रै हो। सो त्यो राजा भन्नु आपत्ति छैन, तर राजाको पावर के छ, कुन रूपमा छ त्यो भिन्दै कुरा। राजा भनेर
होइन, यहाँ चाहिँ प्रचण्डले के भन्यो भने एउटा टेलिभिजन इन्टरभ्यूमा ज्ञानेन्द्र शाह राजा होइनन्,
होइन, राजा होइन भनौँ भने त्यो तिमी पनि त जनयुद्ध कमान्डर थियौ नि त, हामी त कमान्डरै मान्छ, तिमी जनयुद्ध कमान्डर, अब त्यो जमाना गयो, त्यही पनि तिमी कमान्डर थियौ त, तिमी माओवादी कमान्डर हौ, त्यो हिसाब तिमीलाई लिन्छ। राजाले पनि राजा हो, राजा अझ ज्ञानेन्द्र त दुईचोटि राजा, ज्ञानेन्द्र त अरू सबै राजा एकचोटि हुन्छन्, ज्ञानेन्द्र त दुईचोटि डबल राजा, त्यो चाहिँ प्रचण्डले भने अलि मिलेर ज्ञानेन्द्र डबल राजा, अरू सबै राजा संसारभरिको सिङ्गल राजा हुन्छन्, ज्ञानेन्द्र डबल राजा हो, हो कि होइन त? त्यसले प्रचण्ड त भन्न मिल्दैन। तर राजामा शब्दले के आपत्ति हो, हाम्रो के आपत्ति छैन। माने भूतबाट भन्नुहोस् कि अहिले भन्नु, त्यो कुनै पावरमा पो डिपेन्ड गर्छ, शैलीमा पो डिपेन्ड गर्छ। राजा भने के आपत्ति हो? There is no problem.
Gyanendra Shah राजा होइनन्, मलाई उत्तेजित नगर्नुहोस् भन्दैछन्। सँगै अर्को एउटा विषय पनि कि जनमत सङ्ग्रहको विषय त हामीले संविधानमै खुल्ला गरेका छौँ भनेर प्रचण्डले पनि स्वीकारेको देखिन्छ। त्यो हो भने अहिले जे विवादहरू आइरहेको छ, हामी अन्तिममा पनि छौँ डाक्टर साहब, यसलाई जनमत सङ्ग्रह गरेर टुङ्गाइदिए भएन?
एब्सोल्युटली मेरो प्रेसक्रिप्सनै त्यही छ। अहिले म अर्को मिडियाले पनि भने, अर्को भने मैले, हामी तत्काल जन्मसङ्ग्रहमा जाउँ, राजाको विषय, हिन्दू राष्ट्रको विषय र प्रदेशको विषय, तिनवटा राखेर हामी जन्मसङ्ग्रहमा जाउँ। त्यसको आधारमा मात्रै तिमी संशोधन गर यो हाम्रो यो संविधान, नत्र भने तिमी समर्थन गुमाइसकेका नेताहरूले, गुमाइसकेको पार्टी र चाहिँ नि गभर्मेन्टले चाहिँ नि संशोधन गरेर कोही मान्नेवाला छैन। संविधान सभाकोले त तराईमा मान्यो भनेदेखि मान्नेवाला छैन। जन्मसङ्ग्रह गर, जेन्युन जन्मसङ्ग्रह गराऊ, तिनवटा पोइन्टमा राख अनि संशोधन गर, हामी मान्छौँ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।